कार्यक्रम धेरै ठाउँमा गइयो, धेरै ठाउँमा पुगियो, सबैले भने सभ्यताको कुरा गरे। अब फुट्छन्, फाट्छन्, चुन्छन् अनि छरिन्छन् त गर्नु के? पहिला त जुट्ने काम गर्नु पर्यो नि। जुट्ने काम त ठ्याक्कै भएन। मलाई एउटा कुरो सम्झना छ, मलाई 2-3 दिन अगाडि कुरा ब्राह्मण जातिहरूले बोलाए, कति श्राप छ श्राप, तर यी श्राप बाहिर नश्राप भनेछ। भनेपछि मैले के भने भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ हामीमाथि अन्याय गरेको होइन, हाम्रो चाहिँ खस दशनामी ठकुरी गरेर चाहिँ 54,90,000 जनसङ्ख्या छ, तपाईँको चाहिँ 32,92,000 जनसङ्ख्या छ। कसरी चाहिँ नि तपाईँले चाहिँ अब 90% सांसद पाउनुभयो, हामीले चाहिँ 10% पायौँ, अनि यो सही छ? फेरि तपाईँले यो मुलुक बनाउँदाखेरि कुन युद्ध जितेर चाहिँ तपाईँहरू चाहिँ यहाँ चाहिँ युद्ध लडेर चाहिँ वीरगति प्राप्त गर्नुभएको छ, त्यो पनि छैन। त्यसो भएले हेर्नुहोस्, तपाईँहरूलाई यी भन्नुपर्छ सराप्न त म यहाँ पनि सराप छु, अन्त पनि सराप छु, त्यो छोड्न त छोडिदिने म। किनभने यो बनारसमा बस्नेलाई सिंहदरबारमा ल्याइदिए, पुराण वाचकलाई चाहिँ नि देशको शासक बनाइदिए, मन्दिरमा चाहिँ नि के अरे नोट दिए, बाहुनलाई भोट दिए, अब कुरा त यस्तै छ हो कि भनेर मैले भने, हाँसे पनि हाँसा तिनीहरू नि। अब यस्तो यस्तो भएकाले चाहिँ अब यो यही सन्दर्भको कुरामा मलाई लिम्बू साथीहरूले तपाईँ गएर बोलिदिनु पऱ्यो एकचोटि मान्छेबुङमा भने। अस्ति यो चुनाव उपनिर्वाचनमा म यहाँबाट गएँ, गएपछि त्यहाँ धर्मगुरुसँग भेट गर्नुपर्ने भनेको छोरीको कि छोराको बिहा रहेछ र उहाँसँग भेट हुन सकेन र त्यहाँ कुराकानीहरू भए, 4-5 ठाउँमा भाषण पनि गरियो। अब तपाईँहरू त सबै कुराले ठगिएको, जिमी भूमि पनि लुटिएको, सभ्यता पनि लुटिएको, सभ्यता भनेकै तपाईँहरूलाई राम्रो थाहा रहन्छ भने मैले ठुलो पढेको त होइन, तर यो वर्तमान भूत वर्तमान र भविष्य भनेको यो इतिहासको पच्चाप भन्छन् नि, त्यही इतिहासको पच्चापमा मान्छे दौडेर घुमिरहन्छ। त्यसो भएको हुनाले मैले त्यहाँ के भने भने तपाईँहरूको जिमी पनि गयो, भूमि पनि गयो, सभ्यता पनि गयो, सारा कुरा गयो नि। अब तपाईँहरू फुट्नुभयो, फाट्नुभयो, चुन्नुभयो, अर्का अर्का पार्टीमा जानुभयो, अब के सभ्यता आउला, के होला? अब एकचोटि ड्याममा छेत्री बाहुनले हानिदिन्छ तल, अनि 2-4 दिन उभियो, करायो, अनि उठाइ खायो, एउटा मर्छ चुप लाएर बस्यो। त्यो त आन्दोलन आन्दोलन होइन नि त। आन्दोलन त भारत जस्तो देशलाई 22 लाख मान्छे भएको, अब आसामदेखि परतिरको के देशहरू थियो अस्ति झगडा भएको, मणिपुरमा भारत जस्तो देशले चाहिँ 7 लाख सेना लानु परेको 22 लाख जनतामा, त्यस्तो पो हुन्छ त। तपाईँहरू गर्न सक्नु भएन, चेतना आएन, सभ्यता खोज्नुहुन्छ। सभ्यता भनेको त नेपालमा त अब बहुचर्चित सभ्यता भनेको कि पहिलो नम्बरको किराँत, त्यसपछिको खस, त्यसपछिको नेवार, त्यसपछिको अब यो मिथिला, त्यसपछिको चाहिँ तपाईँको यो बुद्ध जन्मिएको ठाउँ लुम्बिनी भन्छन्। यहाँका विद्वान बुद्धिजीवीहरूको कुरा मान्नुपर्छ, त्यसो भन्छन्। हामी धेरै ठाउँ गयौँ, धेरै ठाउँ घुम्यौँ, अब हाम्रो कहिले पनि चेतना आएन। म ज्योतिष हुँ, म कहाँ छ नि एकजना डाक्टर साहब पिएचडी गरेको, के अरे ऊ गरेको चाहिँ एमबिबिएस गरेर चाहिँ डिएम गरेको डाक्टर साहब ज्योतिष हेर्न आउनुभयो। उहाँलाई थाहा छ कि यो ब्रह्माण्डमा भारतवर्षमा हिन्दू धर्म मात्रै ज्योतिष हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ, तैपनि उहाँको मनले, चित्तले, आत्माले मान्दैन, म कहाँ आउनुभयो। अब मैले अब मिल्दैन, हुँदैन, यो खुवाको भन्नु त भएन, किनभने अब दुई चार पैसा पनि आउने, मान्छे सम्बन्ध पनि जोडिने, ल हुन्छ म ठोकिदिन्छु भनेर मैले हेरिदिएँ। मान्छेको नजर अन्दाजबाट भन्नुपर्ने कुरा त्यो ज्योतिष भनेको कुरा भन्दा नजर अन्दाजबाट बायोडाटा अब एकछिन बसौँ हजुर भने र तालमाल मिलाएर दुई चार पैसा पनि आउने, दक्षिणा पनि पाइने, मुख पनि फेरिने, ठुलो मान्छेसँग सम्बन्ध पनि जोडिने। त्यसो भएको हुनाले राखेर उहाँको बायोडाटा मैले लिएपछि सरर भने धेरै जान्ने रहेछ भने मलाई, धेरै जान्नेमा मेरो नाउँ सुभाष बढ्यो नि। जिन्दगीमा मान्छेले आफ्नो गौरवता ठान्नु पनि ठुलो कुरा हो नि त, अरूले यो मान्छे जान्ने छ भनेर। त्यस्तै गरिकन तपाईँको यो अस्ति यो धेरै पनि भएको छ नि, लेटाङमा गएको थिएँ, ठुलो विद्वान धामी आएछ भने लिम्बूहरू म कहाँ हेराउन आए है, जोखना हेराउन आए। अब म त यो तन्त्र मन्त्र धामी झाँक्री टुना मुना छेद भेद देवी देवरा छिन्ने भूमि सिद्ध सिकाइ नाग नगरी झाँक्री झाँक्री डङ्कनी सङ्ग्री भूत पर पिसाच वायु ठौरा बोक्सी डाइना बेताल भैरव कुसन एक गन्धर्व किरो दैत्य मसान वीरवसन राक्षस ब्रह्मराज अन्तरिक्ष भगवती पृथ्वीवती संसारी माई भूत आत्मा प्रेत आत्मा पिशाच आत्मा मुर्कुटा मुर्कुटी छौरा छौरी बोक्सा बोक्सी झाँक्री वन झाँक्री सुन झाँक्री लटे झाँक्री रिसे झाँक्री डाँडे झाँक्री भूत वीरभूत छाङ्गे भूत वनभूत भनेर म त 3 घन्टा फलाक्ने मान्छे नि त। अनि मान्छेको चाहिँ त्यो भन्दाखेरि आदि रोग चाहिँ ती समाप्त भयो क्या मान्छेको त।
मनचित्त एकतिर गरी त्यो मनचित्त ढालिदिएँ, राम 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 भने उता पनि लगे अलिकति दिएँ, उता पनि लगे अलिकति दिएँ, खाइयो मजासँगले बस्यो। 2 दिन लगाएको मान्छे 7 दिन लेटाङ र मा बसेँ क्या म। त्यस्तो अहिलेसम्म मान्छेको भन्न खोजेको कुरा के हो भने मान्छेको चेतना आएन। चेतना नआउन कारणले चाहिँ तपाईँको अब मैले अघि भने नि, अब फाट्नु फुट्नु चुनु पखिनु भयो क्या। अब सबैले पहिचानको कुरा गर्छन्। ताप्लेजुङमा चाहिँ बोलाए भाषण गर्न, ताप्लेजुङमा चाहिँ कहाँ छ चाहिँ बनारसी उसलाई भोट हाले, अनि कुरो मिल्यो त? आफ्नो सभ्यता खोज्ने बनारसीलाई भोट दिन्छ कि चाहिँ किराँतलाई भोट दिन्छ त? अब तपाईँको म भनिदिन्छु, यो 6,40,000को हाराहारीमा राईको सङ्ख्या छ, 4,14,000 लिम्बूको सङ्ख्या छ, अब 57,000 जति यो सुनुवारको सङ्ख्या छ होइन। अब यिनीहरू एकजुट हुने हो भने पूर्वमा चाहिँ नि यत्रो चाहिँ अब यहाँ त धेरै वर्ष के अरे 1600 वर्ष कति वर्ष भन्नु 32 पुस्ताको होइन, तर स्पेसल मैले पाएको धेरै ठाउँमा ढ्याङ्ग्रो ठोकेर पनि मुन्धुम बोलाउँदा पनि तपाईँको चाहिँ बिजुवा बोलाउँदा पनि फेदङ्ना बोलाउँदा पनि तपाईँको चाहिँ लगभग 900 वर्ष भन्छ। 900 वर्ष किराँतले यो मुलुकमा शासन गरेकै हो। पहिलो सभ्यता किराँतकै हो, यसलाई दुई मत काहीँ केही छैन। तर हामीलाई त्यसपछिको सभ्यता हामी खसको हो। हाम्रा खसलाई अब यो हिन्दू धर्म आएपछि लागेपछि 9 शताब्दीपछि हिन्दू यो खसलाई पनि के गर्यो भने यो पहिले त शास्त्रमा लेखिहाले, यो माथि जङ्गलमा बस्ने अब यो बाराते बिस र अनि यो पट्टमूर्ख बुद्धि नभएको स्वाट भनेर परिभाषा गरेको छ शास्त्रमा। मैले शास्त्र 18 पुराण पढेको छु, 4 वेद पढेको छु। यो चाहिँ कसैले पनि कुन मलाई एकजना जरे साहबले पनि भन्नुभयो, तपाईँले पढ्यो भने धाकिदिनुहुन्छ कुनमा के छ भने यो त वेदलाई विज्ञान भन्नुभयो। यदि वेदलाई विज्ञान भयो भने त कुन मण्डेलाको कुन सूक्तमा कुन ऋचामा छ त देखाउनुहोस्। गणितका चाहिँ सूत्र र चाहिँ के अरे विज्ञानका सूत्र भन्दा ऊ देखाउन सक्नुहुन्न। त्यस्तो गफ नि, त्यति थालु गफ गर्ने भरे आउँदा चाहिँ केही पनि नआउने।
अब नामको कुरा आयो, प्रदेश नम्बर 1 को नाम हामी वास्तवमा एक हुन नसक्दाखेरि नै हाम्रो यो नाम चाहिँ विफल भएको हो। यदि हामी सम्पूर्ण किराँतीहरू एक ठाउँमा उभिन सकेको भएदेखि हाम्रो पक्कै पनि त्यो नाम हुन्थ्यो। अब भित्रभित्र हामीलाई चाहिँ नि किराँत हुनुपर्छ भन्ने लाग्थ्यो, तर हामीले बाहिर भन्न सकेनौँ। हाम्रो चाहिँ अब सांसद महोदयहरूले नेताहरूको पछाडि उहाँहरू अगाडि उहाँहरू नतमस्तक हुनुभयो, त्यस कारणले गर्दाखेरि त्यो हुन सकेन र यसमा हाम्रो चाहिँ केही कमी कमजोरी भएको छ। र अब मलाई लाग्छ यो प्रदेश भन्ने कुरा छ, प्रदेश वास्तवमा सफल हुन्छ कि असफल हुन्छ यो पनि एउटा प्रश्न चिन्ह भइरहेको छ। अहिले यसो हेर्दाखेरि राज्यले प्रदेशलाई चाहिँ सफल बनाउनेतिर गइरहेको छ जस्तो लाग्दैन मलाई। अहिले चाहिँ अब धेरैतिरबाट कुरा आइरहेको छ, राज्य प्रदेश भनेको चाहिँ यो राज्यको भार हो, आर्थिक भार भयो। यसलाई चाहिँ नि अब बिस्तारै बिस्तारै यो त्यस भन्दै भन्दै गएर अन्तिममा गएर यो राज्य चाहिँदैन भन्ने किसिमको कुराहरू हुन गइरहेको छ। त्यस कारणले अब यसलाई राज्यलाई कसरी सफल, प्रदेशलाई कसरी सफल बनाउन सकिन्छ त्यो बारे पनि सोच्न सकिन्छ। जसले हिजो सङ्घीयतामा प्रदेश चाहिन्छ भनेर चाहिँ भनिरहेका थिए, जो शक्तिहरू थिए ती शक्तिहरू अहिले चाहिँ एकदमै परास्त भइरहेका छन्। तिनीहरू चाहिँ अहिले छेउ लागिरहेका छन्, पाखा लागिरहेका छन्। उदाहरणको लागि मधेसी जनाधिकार फोरम होइन, त्यो शक्ति चाहिँ अहिले जो जसपा भइरहेको छ ती शक्तिहरू धेरै पछाडि छन्। माओवादीले उठाएको थियो, माओवादी शक्तिहरू पनि शक्ति भइरहेको छ, जसले गर्दाखेरि यो प्रदेश जो उनीहरूले चाहिँ पहिला लिएका थिए उनीहरू आफू ती शक्तिहरू परास्त हुँदै गएपछि पछि गएर चाहिँ यो प्रदेशहरू रहन्छ कि रहँदैन यो वास्तवमा शङ्काको कुरो छ। त्यस कारणले प्रदेश रहनको लागि यसलाई बरु चाहिँ कसरी सुधार्न सकिन्छ, अब सुधारेर यसलाई चाहिँ जसरी भए पनि प्रदेश चाहिँ रहने स्थिति बनाउनु पर्छ भन्ने मलाई चाहिँ एउटा लाग्दछ। अब त्यसको र अब दोस्रो कुरो, अब हामी किराँतीहरूमा पनि हाम्रो सबल पक्ष छ, केही दुर्बल पक्षहरू छ है। र यो सबल पक्षलाई हामीले चाहिँ शक्तिको रूपमा हामीले यसलाई चाहिँ युज गर्दै जाउँ र दुर्बल पक्षलाई हामीले चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ है। र दुर्बल पक्षहरूमा चाहिँ म केही कुराहरू भन्न चाहन्छु। जस्तो अब हामीमा एउटा कूटनीतिक एउटा चाहिँ हामीसँग कला छैन। हेर्नुहोस्, हामी जे छ सिधै फ्रेङ्कली भनिदिन्छौँ, जसले गर्दाखेरि त्यो कुरा कहिलेकाहीँ बिग्रिन्छ पनि बनिँदैन। त्यस कारण हामीले अब अलिकति कूटनीतिक कला जान्नु पर्यो होइन। हिजो जस्तो उदाहरणको लागि अब हिजो हाम्रो चाहिँ दुई दुईजना राईहरू चाहिँ मुख्यमन्त्री हुँदाखेरि उनीहरूले किन चाहिँ त्यहाँ नाम गराउन सकेनन् त, त्यहाँ प्रस्ताव गर्न किन सकेनन् भन्दाखेरि उनीहरूसँग चाहिँ कूटनीतिक कला भएन। उनीहरूले चाहिँ भन्न सक्नुपर्थ्यो कि हाम्रो चाहिँ समुदायले मानेन, लौ न नेताज्यू के गर्नु, मैले त भनेको हो नि, हजुरले भनेको मान्दै मानेनन् भनेर कमसेकम नेताहरूलाई दबाब दिन सकेको भएदेखि त्यो सायद नाम नेताहरू पनि चाहिँ झुक्नु कर लाग्थ्यो होला नि। तर त्यो उनीहरूले त्यो कुटनीतिक कला जानेनन्, त्यस कारणले गर्दाखेरि त्यो नाम भएन। र अर्को कुरो, अब हामी विशेष गरेर चाहिँ नि यो बहस छलफलमा हामी चाहिँ ध्यान दिँदैनौँ। हामी के गर्छौँ त भन्दाखेरि हामी विशेष गरेर रमाइलो खानपिन आदि इत्यादिमा चाहिँ हामी बढी भुलिरहेका हुन्छौँ। बहस छलफल गरौँ न, त्यसबाट पो हामीले चाहिँ नयाँ कुराहरू आउँछ, विचारहरू थाहा हुन्छ, कसले के भनिरहेको हुन्छ सुन्न पाइन्छ। हामी अर्का कुरा सुन्नमा हामी तयार छैनौँ, होइन? त्यस कारणले गर्दाखेरि यो पनि हामीले चाहिँ करेक्सन गर्नुपर्छ। हामी बहस छलफलमा चाहिँ अलिकति जोड दिउँ भन्ने म चाहिँ कुरा चाहन्छु। र अब हामी विभिन्न चाहिँ अब राजनीतिक रूपले हामी बाँडिएका छौँ, होइन? हरेक किसिमले चाहिँ बाँडिएका छौँ र विभिन्न किसिमले बाँडिए पनि अब यो जुन एउटा चाहिँ प्लेटफर्म छ, यो प्लेटफर्ममा हामी सबै भावनात्मक रूपले एकत्रित हुन पर्छ भन्ने मलाई लाग्छ। ठिक छ, भोलि आफ्नो पार्टीमा चाहिँ हामीले आफ्नै तर्फबाट हामीले दबाब दिन सक्छौँ, तर पनि हामीले एक ठाउँमा चाहिँ उभिनै पर्छ र मात्रै हामी बलियो हुन सक्छौँ। अब र हामीमा एउटा धैर्यता र निरन्तरताको पनि कमी छ है। त्यस कारणले अब जुनसुकै अभियान सुरु गर्दाखेरि पनि हामीले चाहिँ त्यसलाई धैर्यपूर्वक र निरन्तर दिन सकियो भने मात्रै हामी सफलतापूर्वक सक्छौँ। र हामीमा त्यो एउटा मलाई लागेको, अब यहाँहरूले चाहिँ त्यसलाई ग्रहण लिन सक्नुहुन्छ या सक्नुहुन्न, तर चाहिँ हामीले धैर्य पनि हुनुपऱ्यो र निरन्तर पनि हुनुपऱ्यो। हामीले चाहिँ गर्न खोजेको के काम हो त्यसमा चाहिँ। र अब मैले अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि किराँतीहरूको अब अहिले हामी चाहिँ यो ट्रान्जिसनल फेजको जेनेरेसनमा छौँ, होइन? जति हामीले चाहिँ हाम्रो किराँतीहरूको भ्यालु मूल्य मान्यता हामीले जति बुझेका छौँ, जति हामीले माया गर्छौँ, त्यति हाम्रो पछिल्लो जेनेरेसनले बुझेका पनि हुँदैनन् र त्यति माया पनि गर्दैनन्। त्यस कारणले गर्दाखेरि हामीले नै हो अहिले यो कुरा यसको चाहिँ बिउ रोपेर हामीले पछिल्लो जेनेरेसनलाई चाहिँ पुर्याउँदै जाने हो, है। र यदि हामीले यो अहिले यतिको चेतनशील हामी व्यक्तित्वहरूले यो गर्न सकेनौँ भनेदेखि पछिको भावी पिँढीलाई त त्यो मतलबै हुँदैन, उनीहरूले गर्न पनि सक्दैन। अब जस्तो म चाहिँ केही वर्ष अमेरिका बसेँ, अमेरिकामा हामीले चाहिँ 2003 सालमा Kirat Rai society of America भनेर चाहिँ एउटा किराँतीहरूको चाहिँ त्यहाँ संस्था खोल्यौँ र त्यो संस्था अहिले पनि त्यहाँ छ, राईहरूको संस्था, उनीहरूले चाहिँ काम गर्दैछ। र मैले त्यहाँ चाहिँ जाँदाखेरि साथीहरूलाई भन्छु, ल है अब केही वर्ष पछाडि, आजको 20-30 वर्ष पछाडि चाहिँ नि यताबाट जाने पनि बन्द हुन्छ, उताबाट आउने पनि बन्द हुन्छ, उताका राईहरू अथवा किराँतीहरू उतै रहन्छन्, यता किराँतीहरू यतै रहन्छ। त्यो अवस्थामा चाहिँ किराँत संस्कार संस्कृति कस्तो हुन्छ अहिलेदेखि नै सोचौँ है साथीहरू। अबको चाहिँ 5 वर्ष के अरे 5 जेनेरेसन पछाडि अथवा 10 जेनेरेसन पछाडिका त्यतिखेरका किराँतीहरूले चाहिँ कस्तो किसिमको संस्कार संस्कृति त्यहाँ चाहिँ उनीहरूले अवलम्बन गरिरहेको हुन्छ, त्यो बारे पनि सोचौँ है भनेर मैले चाहिँ साथीहरूसँग चाहिँ अनुरोध गर्छु। र अब हामीले चाहिँ हाम्रो संस्कार संस्कृति, अब किराँत भनेर चाहिँ हामीले खालि नाम मात्रै फोकस नगरिकन हाम्रो संस्कार संस्कृतिलाई पनि कसरी प्रवर्धन गर्ने, होइन, प्रमोट गर्ने, यसलाई हामीले जगेर्ना गर्ने, यसबारे पनि यो संस्था मार्फत हामीले बुझौँ। र यसलाई चाहिँ अब हामीले यो कोठामा अहिले गरिरहेका छौँ र यो अभियान चाहिँ हाम्रो गाउँ गाउँमा गएर चाहिँ पढाउनु पर्यो। हाम्रा चाहिँ त्यहाँका किराँत दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले गाउँ गाउँमा गएर पढाउनु पर्यो, यस्तो है कुरा भनेर चाहिँ हामीले उहाँहरूलाई पढाउनु पर्यो। र त्यसो भयो भनेदेखि हामी सफल हुन्छौँ र अब पक्कै पनि उहाँहरूले गर्नुहुन्छ भन्ने लाग्छ। र अब हाम्रो यो भू राजनीतिक अवस्थाले गर्दा पनि नेपाल चाहिँ नि दुई ढुङ्गाको चाहिँ नि तरुल भनेर पहिले नै पृथ्वीनारायण शाहले भन्नुभएको थियो, होइन। अब कुनै पनि बखतमा यो तरुल चाहिँ नि च्याप्टिन पनि सक्छ, होइन। तर चाहिँ नि अब यो मुलुक के हुन्छ थाहा छैन, पछि अब गएपछि अब यहाँको चाहिँ नि अब जनताहरूको उमा हातमा हुने कुरा हो, होइन। पछिका जेनेरेसनले चाहिँ नि र दुईवटा शक्तिशाली देशहरूको बिचमा छ यो मुलुक, के हुन्छ हामीले भन्न सक्दैनौँ। तर हामीले किराँत सभ्यता अनुसारको हाम्रो चाहिँ एउटा पहिचानको थलो बनाउन सकियो भनेदेखि त्यो जेसुकै होस् तर पनि हाम्रो त्यो चाहिँ रहिरहन्छ। त्यस कारणले यसलाई चाहिँ हामीले यसलाई एकदमै स्थापित गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ।
अब हाम्रो विकनेसहरू के हुन सक्छन् त? मैले स्वाट एनालाइसिसको कुरा गरेँ। हाम्रो विकनेसहरू पनि छन्। हाम्रो विकनेस भनेको पुराना पार्टीहरूको मा आबद्ध हुने र पुराना पार्टीहरूमा आबद्ध छौँ अहिले नै छोड्नुपर्छ भनेर त म भन्दिनँ, तर हामीले बेलुका सुत्नु अगाडि एकचोटि मन्थन चाहिँ गर्नुपर्छ। मेरो पार्टी म जहाँ आबद्ध भएका छु यो पार्टीको मूल मन्त्र चाहिँ मेरो अभियानलाई घाटा दिनेछ कि नाफा दिनेछ, सहयोग गर्नेछ कि विसर्जन गर्नेछ अथवा रोक्नेछ। यदि त्यस्तो हो भने या त हामीले सङ्घर्ष गर्नु पर्यो, डराएर लुते भएर पिछलोगु भएर उनीहरूको भोटर भएर हजुर जय तपाईँको चाहिँ नि तपाईँको जय होस् भन्ने हिँड्नु भनेको नेता हुने होइन। तपाईँको पार्टीले यदि यो आन्दोलनलाई सहयोग गर्छ भने, त्यो पार्टीको मुद्दासँग हाम्रो आन्दोलनको मुद्दा मिल्छ भने सहयोग बस्ने, त्यहाँ बस्ने, होइन भने त्यो पार्टीसँग हामी बस्नुपर्छ भन्ने छैन। त्यो पार्टीमा बस्दाखेरि हामी दुईवटा खुट्टाको चाहिँ नि दुईवटा खुट्टामा हामी नाउँमा दुईवटा नाउँमा हाम्रो खुट्टा दुईवटा खुट्टा राखेको हुनेछ। त्यस कारणले त्यो पनि हामीले अध्ययन गर्नुपर्ने छ। र धेरै पार्टीहरूले चाहिँ अहिले हाम्रा आदिवासी जनजाति मात्र होइन, खस, आर्य, मधेसे, थारू, मुस्लिम यी सबै पार्टीहरूमा केही झरी पो हाल्छ कि, एउटा पद पो पाउँछु कि, राजदूत पो हुन्छु कि, पार्टीमा केही पो हुन्छु कि भनेर बस्ने साथीहरू त्यहाँ छन्। त्यो आउनेवाला होइन, आउनेवाला हुँदै होइन, तपाईँलाई दिनको लागि राखेकै होइन त्यो पार्टी, उनीहरूको लागि बनाएको पार्टी, तपाईँहरूलाई त भोटको लागि राखेको, त्यस कारण त्यहाँ बस्नु जरुरी छैन। यो आन्दोलनमा लाग्नुभयो भने भोलि तपाईँ लुथर किङ बन्नुहुन्छ, मार्टिन लुथर किङ बन्नुहुन्छ, महात्मा गान्धी बन्नुहुन्छ, नेल्सन मण्डेला बन्नुहुन्छ, अथवा तपाईँको डाक्टर अम्बेडकर बन्नुहुन्छ। यहाँको यो आन्दोलन भनेको त्यसैको निरन्तरता हो। त्यसैले अब हाम्रो विकनेस भनेको विभिन्न पार्टीमा विभाजित हुने हो। त्यो पार्टीहरूलाई हामीले बिस्तारी बिस्तारी परित्याग गर्नुपर्छ भने परित्याग गर्ने, त्यही पार्टीमा बसेर अन्तरसङ्घर्ष गर्न सकिन्छ र हाम्रो यो किराँत जागरण अभियानलाई चाहिँ नि सफल बनाउन सकिन्छ भने मात्रै त्यहाँ बस्ने हो। त्यो पार्टीको चाहिँ नि उद्देश्य त्यहाँ कस्ता मान्छे छन्, फर्स्ट डिब्बाका मान्छेहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको हैसियत पुग्छ कि पुग्दैन, त्यो हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ नि अब सफलताको राज के हो त, म त्यति भनेर बिदा लिन्छु लामो समय। सफलताको राज, formula, what is the formula to be success भन्ने कुरा चाहिँ फर्मुला छ, हरेकको फर्मुला हुन्छ। यसमा पनि हाम्रो सफलताको फर्मुला मैले एउटा दुईटा तिनवटा भन्दै भन्न चाहन्छु, यो मेरो व्यक्तिगत विचार हो। अब मलाई लाग्छ सफलताको फर्मुलामा चाहिँ यो डिभाइड एन्ड रुल जति छ, पार्टीहरूले हामीलाई विभाजन गरेर राज गर भन्ने छ, त्योबाट प्रभावित नहुने, पार्टीभन्दा माथि हो, त्यो एउटा हो। सबै हामी पार्टीभन्दा माथि, किनभने काहीँ न काहीँ हामी आबद्ध छौँ। त्यो पार्टी आबद्ध भएको पार्टीभन्दा हामी माथि उठ्नुपर्छ, अनि मात्रै हामी यो अभियानलाई सफल बनाउन सक्छौँ। दोस्रो चाहिँ प्रविधिको प्रयोग। प्रविधिको प्रयोग अहिले हाम्रा युवा साथीहरू जो प्रविधिमा निपुण हुनुहुन्छ, कम्प्युटरमा, खास सोसियल मिडियामा, सोसियल मिडियाबाट धेरै मान्छे सफल भएको तपाईँले यहीँ अहिले देख्नु भएको छ। युवा जेनेरेसन खास गरिकन बालेन शाहको न सङ्गठन थियो, न वडामा सङ्गठन, न टोलमा सङ्गठन, उसको सोसियल मिडियाबाट राइज भएको मान्छे एउटा चाहिँ बालेन शाह हो, दोस्रो चाहिँ हर्क साम्पाङ हो, तेस्रो चाहिँ रवि हो। अहिलेको जमानामा तपाईँले टेक्नोलोजीलाई युज गर्नु भएन भने एउटै क्लिकबाट मिलियन्स अफ पिपुलले एकैचोटि हेर्छन् र विदेशमा बस्नेले पनि हेर्छन्। त्यो प्रयोग गर्न सक्नुपर्छ र सबभन्दा कस्ट इफेक्टिभ प्रयोग के अरे माध्यम भनेको चाहिँ अहिले सोसियल मिडियाहरू हो, जो चाहिँ नि you have right to publish yourself. घरमा बसी बसी प्रेस चलाएको थियो तपाईँ, पहिला पहिला प्रेसलाई नमस्कार गर्नु चाहन्थ्यो, मेरो कविता छापिदेऊ न भन्दै। अहिले तपाईँ बसी बसी संसारले हेर्न पाउने गरी तपाईँ एक क्लिकबाट तपाईँको विचारहरू सम्प्रेषण गर्न सक्नुहुन्छ। त्यसलाई प्रयोग गर्न सक्नुपर्छ। त्यो गर्नु सकेन भने पनि हामी पछाडि पर्छौँ। यसमा हामी कसरी लाग्ने हो, युवाहरूलाई कसरी चाहिँ आकर्षित गर्ने हो भन्ने कुरातिर जाने। अर्को चाहिँ इन्धन सङ्कलन। गाडी त इन्धन बेगर चल्दैन। आन्दोलन भेटघाट गर्नु पर्यो, तपाईँको ट्राभल गर्नु पर्यो, खर्च लाग्छ, चिया खानु पर्यो, बस्नु पर्यो, इन्धन चाहिन्छ। त्यो इन्धन बिना इन्धन चाहिँ नि हामी सबै अहिले आदिवासी जनजाति खस आदि चाहिँ तल छौँ, राज्य स्रोत साधनबाट तल छौँ। त्यसकारण हामी सबैले चाहिँ नि सम्पन्न छैनौँ, जो करोडौँ एकैचोटि दिने, अरबौँ दिने त्यस्तो कोही पनि छैन। त्यसकारण चाहिँ नि सुकी थुकी नदी भने जस्तो अलि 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 सबैले दान दक्षिणा दिनुपर्छ। तन मन धनले सहयोग गर्यो भने हुन्छ, यो सफल हुन्छ। कसैले 50 रुपियाँ, कसैले 100 रुपियाँ, कसैले 200 रुपियाँ गर्यो भने यो अन्तर पारदर्शी हुन्छ। सङ्कलन गरेर पारदर्शी भएन भने भोलिदेखि कसैले पनि दिँदैन। त्यो सार्वजनिक गर्ने, यतिबाट यति आयो भनेर त्यो इन्धन सङ्कलन चाहिँ नि गर्नु हामीले थाल्नुपर्छ। तेस्रो भनेको चाहिँ अरू पहिचानवादीहरूसँग सहकार्य गर्नुपर्छ सङ्घर्षमा, किनभने शक्ति कम छ, त्यसकारण सबैसँग मिलेर गर्ने। अनि जति पनि यी अहङ्कार उच्च नस्लवादी सङ्घ सङ्गठन पार्टीहरू छ तिनीहरूदेखि होसियार हुनुपर्छ। जो पहिचान विरोधी उनीहरूसँग सचेत र चाहिँ नि सचेत रहनुपर्छ।
समाजमा आफ्ना आफ्ना विज्ञानहरू हुन्छन्, आफ्ना आफ्ना क्षेत्रका चाहिँ के भने पद्धतिहरू हुन्छन् र अध्ययनका चाहिँ विभिन्न क्षेत्रहरू पनि हुन्छन्। जो मानवशास्त्रीय हिसाबले, समाजशास्त्रीय हिसाबले डाक्टर विष्णु राईले राखिसक्नुभयो, डाक्टर के के राईले पनि राखिसक्नुभयो। यस्तै अन्य अध्ययन अध्ययता गर्ने व्यक्तित्वहरूले विभिन्न विषयमा कुरा राखिसक्नुभयो।
यति हो।
र मैले यति मात्रै भनौँ कि हाम्रो यो समष्टिगत नेपाली समाजमा विभिन्न खालका चाहिँ के भने यहाँ सभ्यताहरू छन्, विभिन्न खालका यहाँ चाहिँ रक्त मिश्रणहरू छन्, विभिन्न खालका चाहिँ के भने समुदायहरू छन् र यो एउटा समष्टिगत नेपाली समाज हो।
अलिकति दिउँ न, बोलाउनुहोस् न।
र यो नेपाली समाजबाट उपज भनेको एउटा राष्ट्रियता छ। त्यसलाई हामीले के भन्ने गरेका छौँ भनेदेखि त्यो चाहिँ नेपाली स्वाधीनता, नेपाली राष्ट्रियता, यसरी हामीले सबैले आत्मसात गरेको विषय हो।
आदिवासी किराँत महासङ्घ होइन,
र यहाँभित्र रहेका विभिन्न जात जातिहरू, आदिवासी जनजातिहरू, हुन त जनजातिको विषयमा डाक्टर विष्णु राईले अलिक फरक मत राख्नुभयो, म पनि यसमा धेरै पहिलेदेखि फरक मत राख्दै आएको थिएँ। यद्यपि जनजाति त यहाँ नेपालमा त कानुनी रूपमै प्रतिष्ठान गठन गरेर त्यो रिकग्नाइज भइसकेको हुनाले त्यसलाई अहिले हामीले डिनाइ गर्न सकिन्छ सकिँदैन त्यो छलफलको विषय होला। र भोलि चाहिँ नि के भने जनजाति यो प्रतिष्ठान ऐन नै आएर त्यो अन्तर्गत चाहिँ के भने प्रतिष्ठान सञ्चालन भइरहेको सन्दर्भमा यसलाई कसरी हेर्ने भन्ने विषय छलफलका विषयहरू बन्ला। र यो नेपालको यो समष्टिगत एउटा सामाजिक संरचना छ। आदिवासी जनजाति, आर्य, खस चाहिँ लगायत चाहिँ विभिन्न चाहिँ के भन्दाखेरि मधेसी, पहाडी अथवा मधेसी समुदायको चाहिँ एउटा समष्टिगत एउटा समाज छ।
त्यो भन्न पर्ने
यो समाजभित्र रहेका एउटा इतिहासदेखि नै रहेका विषयवस्तु के हो त भन्दाखेरि यो अधिकारको बाँडफाँडको विषय हो। यो अधिकारको बाँडफाँडको विषय हो र संवैधानिक अधिकारको विषय हो।
सोनामजीले पनि हो बस्नु उहाँ सोध्नुहोस्
यो विषय चाहिँ अब मेरो अध्ययन अनुसार धेरै लामो चाहिँ के भने यो संवैधानिक र यो कानुनी अधिकारको विषयमा त चाहिँ धेरै लामो चाहिँ धेरै पहिलेदेखि चाहिँ कुरा उठेको त म देख्दिनँ।
पछि कि अरू साथीहरूले
तर खास गरी चाहिँ यो राणा शासनको अन्त्य गर्नुको निमित्त उठेका विषयहरूदेखि जोडिँदै आउँदाखेरि संवैधानिक अधिकारहरू र जातिहरूले आफ्नो अधिकारको विषयमा आवाजहरू उठाएको देखिन्छ। र यसकै सन्दर्भमा राणा शासनको अन्त्य भइसकेपछि नेपालमा एउटा संवैधानिक इतिहासमा, कानुनी इतिहासमा चाहिँ के भन्दाखेरि चाहिँ नि नयाँ कानुनहरू बन्दै जाँदाखेरि कालखण्डमा चाहे अन्तरिम शासन विधान 2004 होस् या 2007 सालको होस् या 19 सालको भन्नुहोस् या चाहिँ के भन्दाखेरि चाहिँ नि 47 सालको संविधान हुँदै 62-63को जनआन्दोलन पछाडि र अहिलेको संविधान समेत आइपुग्दाखेरि चाहिँ नेपालको जनजातिहरूले अथवा यो हाम्रो राष्ट्रिय समष्टिगत रूपमा भनेको हामीले राष्ट्रियताभित्र रहेका हामी राष्ट्रियताहरू, राष्ट्रभित्र रहेका हाम्रो राष्ट्रियताहरूले चाहिँ त्यो खालको चाहिँ अनुभूत गऱ्यौँ गरेनौँ भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्नहरू उठ्यो।
यहाँ
र लामो समयदेखि चाहिँ यो सङ्घीयताको विषयमा र यो चाहिँ के छ भन्दाखेरि नेपाललाई चाहिँ एउटा फेडरल स्टेटको रूपमा चाहिँ लानुपर्छ भनेर बहसहरू चल्यो। र चल्दाखेरि खास गरी चाहिँ 47 सालको संविधान बन्दाखेरि चाहिँ यो विषयहरू उठेको थियो। यद्यपि त्यो आवाजहरू त्यति ठुलो त्यति चाहिँ घनीभूत रूपमा उठाउन नसकेको कारणले गर्दाखेरि संविधान 2047 सालको संविधानले त्यसलाई एड्रेस गर्नु सकेन। र 2047 सालको संविधानलाई के भनियो भन्दाखेरि चाहिँ विश्वको सबभन्दा उत्कृष्ट यो डेमोक्रेटिक कन्स्टिट्युसन हो। यसले यति धेरै चाहिँ के भनेदेखि अधिकारहरू प्रदान गर्यो कि अब यसलाई चाहिँ के भन्दा यो एमेन्डमेन्टको जरुर छैन, यसलाई चाहिँ के भन्दाखेरि चाहिँ नि यो यस्तो संविधान हो भनेर पनि परिभाषा गरियो, प्रचार पनि गरियो। तर 2047 सालको संविधानप्रति चाहिँ के भन्दा खास गरी नेपालको चाहिँ आदिवासी जनजातिहरूको असहमत थियो। त्यो कारणले गर्दाखेरि चाहिँ 51 सालतिर आइपुग्दाखेरि चाहिँ नि माओवादीले एउटा सशस्त्र जनयुद्ध सुरु गर्यो र माओवादीको सशस्त्र जनयुद्धको एउटा चाहिँ के छ भने सैद्धान्तिक पक्ष चाहिँ 47 सालको संविधानमा रहेका त्यो कमी कमजोरीको विषयमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि विषय पनि थियो। र यसको चाहिँ के भने क्रमगत इतिहासले चाहिँ यो जनयुद्धपछि 62-63को जनआन्दोलन भयो। जनआन्दोलनमा आम मान्छेहरूको चाहिँ के भन्दाखेरि चाहिँ उपस्थिति रह्यो र एउटै कुरा के थियो भन्दाखेरि यो राष्ट्रमा सबै मान्छेको समानता इक्वालिटी, एउटा इक्वालिटी जस्टिसको निम्ति चाहिँ के छ भन्दाखेरि हामी समावेशी हुनु पाउनुपर्छ भन्ने चाहिँ के छ भने त्यसको एउटा मुख्य ध्येय थियो।
के भने संक्षिप्त बोल्नु
62-63 जनआन्दोलन भयो र अन्तरिम संविधान पनि आयो। र अन्तरिम संविधान आइसकेपछि संविधान सभाको चाहिँ गठन गर्ने जुन अन्तरिम संविधानले चाहिँ व्यवस्था गर्यो र अन्तरिम संविधानको व्यवस्था अनुसार चाहिँ नि संविधान सभा पनि गठन भयो। र त्यति बेला गठन भएको संविधान सभामा हामीले हेर्दाखेरि चाहिँ समष्टिगत हेर्दाखेरि त्यसको प्रतिनिधित्वहरू स्ट्रक्चर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ नि सङ्घीयताको पक्षधरहरू चाहिँ त्यहाँ हाबी थिए। सङ्घीयताको पक्षधरहरूले चाहिँ त्यो संविधान सभालाई होल्ड गर्थे। तर त्यो संविधान सभालाई के गरियो भन्दाखेरि चाहिँ नि यो सङ्घीयताको विरोधीहरू र सङ्घीयताको चाहिँ के छ भन्दाखेरि चाहिँ नि यसलाई रोक्न चाहने पक्षहरूले संविधान सभा विघटन गर्यो। त्यो तपाईँ हामीले देखेको विषय हो। र पछि संविधान सभा, दोस्रो संविधान सभा गठन हुँदाखेरि के के भयो भन्ने विषयमा के अब संसारमा नभएको प्र्याक्टिस, संसारमा नभएको चाहिँ के भने अभ्यास चाहिँ हाम्रो देशमा भयो, जसलाई चाहिँ नि प्रधान न्यायाधीशलाई चाहिँ के छ भने कार्यकारी प्रमुख बनाएर यो संविधान दोस्रो संविधान सभा चाहिँ हाम्रो देशमा गठन भयो। यो दोस्रो संविधान सभा बनिसकेपछि धेरै कुराहरू चाहिँ नि त्यसमा पनि छलफलहरू बन्यो। सङ्घीयता पक्षधरहरूको कमजोरी उपस्थिति हुँदा हुँदै पनि यसलाई यो चाहिँ नेपालको संविधान 72 सालमा जारी गर्दाखेरि केही यसका आधारभूत कुराहरू, केही यसका चाहिँ के छ भन्दाखेरि चाहिँ नि यो सङ्घीयता सम्बन्धी चाहिँ आधारभूत कुराहरू चाहिँ लिएर आयो। यसको मुख्यतः चाहिँ यसलाई हामीले चाहिँ तीन पाङ्ग्रे अथवा थ्री टायर्स चाहिँ के भन्दाखेरि गभर्मेन्टको चाहिँ कन्सेप्ट लिएर आयो। र त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ नि यो संविधानले कममा कम केही चाहिँ के छ भन्दाखेरि सङ्घीयताको चाहिँ यसलाई चाहिँ केही झल्को दियो। र चाहिँ के भने प्रदेश, सङ्घ, प्रदेश र चाहिँ स्थानीय तह यसको छुट्टै चाहिँ कार्यकारिणी अधिकार सहितको चाहिँ के भन्दा यो व्यवस्था गर्यो। तर एउटा यो संविधानमा सबभन्दा चाहिँ के छ भन्दाखेरि ठुलो एउटा मिस्टेक के भयो भन्दाखेरि चाहिँ नि प्रदेशहरूको नामाकरण गर्ने चाहिँ प्रदेश सभालाई अधिकार दियो। प्रदेश सभालाई अधिकार दिँदा दिँदै पनि चाहिँ सङ्घीयता पक्षधरहरूले त्यसको चाहिँ खरो रूपमा चाहिँ विरोध गर्नु पर्थ्यो, त्यो गर्न सकेन। नसक्नुको परिणामस्वरूप के भयो त भन्दाखेरि अहिले चाहिँ जो सङ्घीयताको पक्षधरहरूले आशा गरेको र भन्दै आएको र मानव चाहिँ शास्त्रीय हिसाबले चाहिँ के छ भन्दाखेरि समाजशास्त्रीय हिसाबले र वैज्ञानिक हिसाबले चाहिँ यसलाई चाहिँ परिभाषा गर्नुपर्छ भन्दै आएको विषयहरू त्यो कहाँ चाहिँ रूपान्तरण भयो भन्दाखेरि नदी नालामा रूपान्तरण भयो। यो नेवार राज्य भनिएको थियो जहाँ हामी बसिरहेका छौँ, यहाँ बागमतीको नाममा नामाकरण भयो, गण्डकी भयो, अब हुँदै कर्णाली भयो, त्यस्तै त्यस्तै आयो हुँदै चाहिँ के छ भन्दाखेरि हुने चाहिँ एक नम्बर प्रदेशको नाम पनि अल्टिमेटली म चाहिँ अपेक्षित थिएँ कि त्यो नाम चाहिँ या कुनै हिमाल या पहाड या चाहिँ यस्तै यस्तैको नाममा हुनेछ, त्यो अवश्य भयो।
किराँत प्रदेश राख्नमा धेरै किराँत साथीहरू पनि हिचकिच्याउनु भयो। हामीले भन्यौँ किराँत सभ्यता हो है, किराँत राई र लिम्बू मात्रै होइन है, खसहरू पनि हुन्, आर्यहरू पनि हुन्। किन त्यो सभ्यता र त्यो भूगोलभित्र बसेका सम्पूर्ण मानिसहरू त्यो सभ्यताको जनता हो। किनभने किराँत सभ्यता भन्ने कुरो एउटा किराँतले मात्रै आफ्नो हो भनेर दाबी गरेको होइन, देशले नै दाबी गरेको अवस्थामा त्यति बेलाको समय र अहिलेको भूगोलमा बस्ने किराँतको क्षेत्रमा बस्यो गर्ने सबै किराँतहरू भन्दा केही प्रो विचार राख्ने म्याक्स वेबरको सिद्धान्त हो है बाहुनवाद भनेको। तपाईँहरू ख्याल गर्नुहोला, भारतमा आएर 7 वर्ष अध्ययन गर्दाखेरि हिन्दूहरूको विषयमा गर्दा म्याक्स वेबरले ब्राह्मणिजम भन्यो, त्यही कुरोलाई हाम्रो दोडार विस्करहरूले बाहुनवाद भने, अनि हाम्रै टिचरहरूले युनिभर्सिटीमा बाहुनवाद भन्दै आए, अहिले बाहुनवाद भन्ने चलन आयो। तर वास्तवमा यसको सबभन्दा ठुलो प्रयोग म्याक्स वेबरले गरे र एकदम कट्टर एउटा विचार बाहुनवादबाट मुक्त हुन सकेनन् के। त्यस्ता बौद्धिक साथीहरू हुँदाहुँदै पनि त्यति राम्रा माननीय आर्य हरेक पार्टीका साथीहरू हुँदा पनि विचारलाई, दृष्टिकोणलाई लुकाएर एकपक्षीय ढङ्गबाट जुन कोसिस गर्यो त्यसमा त विवाद त ठुलो सिर्जना भयो। धेरै साथीहरूले आफूलाई साधक पनि हुनुभयो, हामीले देख्यौँ धेरै साथीहरू घाइते हुनुभयो। तर इतिहासको दृष्टिकोणले हेर्दा कोशी त एउटा नदी हो भन्ने कुरो त तपाईँहरूलाई थाहा, हामीलाई थाहा भएकै कुरो हो।
मान्छेको आधार आवश्यकतालाई पूर्ति गर्नको निम्ति सरकार बन्ने हो। नदी मानव हुन सक्दैन। नदीको नाम कोशी हो, अरुण हो, तमर हो, सुनकोशी हो। तर किराँत सभ्यता राख्नुको निम्ति त्यत्रो ठुलो कन्जुसाइ गर्नुपर्ने जरुरी थिएन। र यहीभित्र पहिचान भन्ने शब्द बडा जटिल भएर देखा पर्यो। 1863मा एरिक्सन भन्नेले आइडेन्टिटीको शब्द प्रयोग गरे। तपाईँ विचार गर्नुहोस्, पछिल्लो समयमा आएर वेस्टर्न युरोपमा पनि र अमेरिकामा पनि आइडेन्टिटीलाई सोसल मोमेन्ट भन्नेमा परिभाषित गरे र त्यो शब्दलाई नै हामीले पनि प्रयोग गर्दा पहिचान भयो। तर यो पहिचान भन्ने मात्रै शब्दलाई अगाडि बढाउनुभन्दा अघि अध्यक्षज्यूले भनेको मलाई पहिचान भन्ने शब्दलाई भन्दा आदिवासी पहिचान भनियो भने यसलाई तर्कयुक्त र सशक्त यो अभियान हुन सक्ला। आदिवासी भनेको यहाँका आदिवासी मात्र होइन, खस पनि आदिवासी हो, यसरी हेर्नुपर्छ। आर्य चाहिँ आदिवासी होइन नि, फेरि यो कुरा बुझ्नुहोस्। 2072 को संविधानमा खसलाई पनि झुक्क्याए आर्यले। हामी भन्दै थियौँ त्यति बेला खस नेपालको आदिवासी हो, सुदूरपश्चिम हो, मस्टो धर्मावलम्बी, बम्पो धर्मावलम्बी। उहाँहरू अहिले पनि कुखुरा खसी सेक्रिफाई गरेर आफ्नो पूजा गर्नुहुन्छ। बम्पो धर्मावलम्बीसँग पनि उहाँको केही रिलेसन हुनसक्छ। तर जब पहिचानको कुरा आउँदै गर्दा 72को संविधानमा हामी सबैको क्षेत्र कहाँ कहाँ छ भन्दै जाँदा त आर्यको क्षेत्र त देखिएन। अनि खस भन्ने शब्दभित्र आर्य पनि उहाँहरूले लेखेर छिराउनु भयो आफ्नो पहिचानको लागि। यति क्लेभर साथ उहाँले संविधानमा छिराउनु भयो र परिभाषा पनि गर्नुभयो, आर्य भनेको ब्राह्मण, क्षेत्री, गिरी, सन्यासी भनेर। अनि आदिवासी पनि छुट्याउनु पर्दैन, त्यसो भए को को आदिवासी हुन् भनेर। त्यसकारण यस्ता कुराहरू बडा धूर्त किसिमले 72को संविधानमा लेखेको यी कुरा पनि यो अभियानले खोल्नुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरो के भनेदेखि आदिवासीको पहिचान भन्यो भने मलाई यो जनजाति भन्ने शब्ददेखि म चाहिँ डिनाइ गर्छु, तपाईँहरूलाई कस्तो लाग्छ? जनजाति हाम्रो यो ब्रिटिसहरूले कलोनिजम भारतमा गर्दा धेरै ठाउँमा उनीहरूले एन्थ्रोपोलोजिस्टहरूले प्रयोग गरे। अहिले पनि युरोपमा सोसियोलोजिस्टलाई एन्थ्रोपोलोजीलाई यो सिआई यो के अरे यो जासुस हो भन्छ क्या। ब्रिटिसहरूले कहाँ कहाँ के अरे साम्राज्य विस्तार गर्नुपर्ने संसारभरि के खालका मान्छेहरू पठाए, यहाँ कस्ता मान्छे बस्छन्, के खान्छन्, कता घर फर्केको छ, कस्तो भूमि छ, कस्तो जङ्गल छ, अध्ययन गरिसकेपछि उसले आफ्नो प्लान अगाडि लग्यो। उनीहरूले भन्थे भारत यो ट्राइबल भन्थे, जसको जङ्गलमा बस्छन् र हन्टिङ गरेर खान्छन् र उनीहरूको थाहा थलो पनि कहीँ छैन, जङ्गलै हो, केही पनि जान्दैनन्, बुझ्दैनन्, ट्राइबल। भारत जब 1950मा स्वतन्त्र भइसकेपछि त्यो शब्दलाई उनीहरूले जनजाति भनेर हिन्दीमा रूपान्तर गरे। हाम्रो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा गृहमन्त्री सायद के अरे देउवा हुनुहुन्थ्यो, जनजाति प्रतिष्ठान खोल्नुपर्ने भयो, आदिवासी जनप्रतिष्ठान। त्यो शब्द जस्ता तस्तै भारतमा रहेछ, त्यो जनजाति भने त्यो शब्द यहाँ प्रयोग गरे। हो, यो कसरी भयो? त्यस कारण यो अहिले जनजाति भन्ने शब्द धेरै पुरानो प्राचीन भइसक्यो। त्यसमा आदिवासी भनियो भनेदेखि त्यसको गौरवमय इतिहास र पहिचान र भूमि र इतिहासको एउटा परिभाषा चाहिँ सशक्त ढङ्गले उठ्ला। यो जनजाति भन्यो भनेदेखि अब यो शब्द धेरै पुरानो भइसक्यो। अहिले पनि हाम्रो संविधानमा दलितलाई दलित भनेर लेखेको छ, त्यो दलित कहिले उठ्छ संविधानमै दलित भनेर लेखेपछि? तपाईँहरू याद गर्नुहोस्, भारतको संविधानमा दलित भनेर डाक्टर अम्बेडकरले लेख्ने दिएन। 32मा समेत त्यो बिहारको सर्वोच्चका केही नेताहरूले संविधानमा दलित लेख्नुपर्छ भन्दाखेरि सर्वोच्च हाइकोर्टले त्यसलाई रिजेक्ट गर्यो। मान्छेको अस्तित्व समाप्त गरेर दलित भनेर लेखेपछि त्यो मान्छे उठ्नै सक्दैन, त्यसलाई सेड्युल क्लासमै राख्नुपर्छ भनेर राख्यो। त्यस्तै शब्द यो 72को संविधान भन्दा जनजाति भनेर राखियो। यसले आदिवासीको अस्तित्वमाथि एउटा गम्भीर पछाडिएको, जङ्गली, असभ्य भन्ने किसिमको परिभाषा अहिले पनि बोकिरहने मलाई चाहिँ लागेको। यहाँलाई कस्तो लाग्छ है? मेरो एउटा तर्क।
हामी त राई त होइनौँ, राई त हिजो हामीलाई शासक वर्गले दिएको एउटा पदवी हो, त्यो तालुकीलाई त्यागेर हामी किराँत एकतामा जानुपर्दछ भनेर धेरैचोटि किराँत राईका पदाधिकारीहरूसँग मिटिङ बस्यौँ। त्यो छलफल बहस गर्दाखेरि उहाँहरूले होइन होइन थामिराख्ने काम मात्रै गर्नुभयो। हामीले भन्यौँ कि यो किराँत राई होइन, हामी किराँत हौ। किराँतभित्रका भिन्न भाषा, भिन्न संस्कृति संस्कारहरू र अस्तित्व भएका समुदायहरू छन्, जस्तै कुलुङ, थुलुङ, म्याङ, लोहरुङ, याम्फू, बान्त, चामलिङ, दुमी, कोयु, वाम्बुले। त्यति मात्र नभएर सुनुवार होलान्, लिम्बू होला, जिरेल होला, सुरेल होला, हाई होला, थारू होला, मगर होला, शेर्पाहरू होला। विभिन्न यी बृहत् किराँतीहरूका एकताको बिन्दु भनेको ती समुदायहरूको अस्तित्वलाई समान रूपमा स्वीकारेर किराँत एकता आवश्यकता छ, किनभने तिनीहरूको भाषा, संस्कृति, संस्कार, पहिचानका कुराहरू डिस्टिङ्क्ट फरक छ। जस्तो अहिले मलाई खुसी लाग्यो, हाम्रो शालिग सातकज्यूले चाहिँ नि संस्कृतिभित्रको कुराहरू केही अध्ययन गर्नुभएको रहेछ र उहाँले त्यसमै मेरो डेजर्टेसन छ भनेर मलाई पनि सुनाउनु भयो। म पनि एउटा विद्यार्थी भएको हुनाले म के चाहन्छु भनेदेखि त्यो खुवालुङलाई मात्रै जोडेर तपाईँ हामी ब्रान्डिङ बनाउनु हुँदैन। कतिपय किराँतीहरूको त्यो खुवालुसँग जोडिँदैन। हाम्रो बाइङहरूको कुरा गर्नुहुन्छ भने त्यो खुवालुसँग जोडिँदै जोडिँदैन, त्योसँग मुन्धुमै आउँदैन। कसरी जोड्ने त, कसरी स्वीकार्ने त? जुन समुदायले त्यो खुवालुङको इतिहाससँग आफ्नो अस्तित्व राख्दछ, यी समुदायसँग यसको अस्तित्व छ भनेर त्यसलाई क्लियरली आओस्, त्यसलाई गोल मोटोलाई एकै ठाउँमा खिचडी नबनाइदिनुहोस्। हाम्रो चाहिँ नि विषय विज्ञताको लागि मैले अनुरोध गरेँ। अब खुवालुङ बाइङ भाषा भने मैले अपनत्व गर्ने बाइङ भाषा खुवालुङ त भन्दैनौँ, ढुङ्गाको पानी हाम्रो बाइङ भाषा हुँदैन। त्यसो भएको हुनाले यी डिस्टिङ्क्ट जुन समुदायको त्यसलाई हामीले स्वीकारेर उनीहरूको यो किराँतभित्रको यो समुदायको चाहिँ यस्तो छ भन्ने कुरा क्लियरली आयो भनेदेखि त्यसले राम्रो गर्न सक्छ होला जस्तो लाग्दछ। त्यसैले यो किराँत अभियानभित्र हामीले प्रदेश नम्बर 1 मा हामीले चाहिँ एकचोटि कुरा राखेका थियौँ कि त्यतिखेरका मन्त्री राजेन्द्र राईज्यूलाई हामीले त्यतिखेर कुरा पनि राखेका थियौँ कि किराँत प्रदेशको लागि नाम घोषणा गरौँ भनेर किराँत महासङ्घले एउटा खालको डेलिगेसन गर्यो। त्यो डेलिगेसन पश्चात चाहिँ सम्पूर्ण आदिवासीहरू किराँतहरूलाई सम्पूर्णले त्यो अभियानलाई कन्टिन्यू त दिनुभएको छ। त्यो राम्रो पक्ष हो। हामीले यो राई त्याग्नुपर्छ र किराँतमा जानुपर्छ भन्ने कुराहरू बिस्तारै सबैबाट यसरी आएको छ। यो कुरामा किराँत महासङ्घ सदैव यहाँहरूप्रति र हामी सबै यसको चाहिँ नि भागीदारी, यसको जसको जस अब जसको भागीदारी छौँ जस्तो लाग्दछ। त्यसो भएको हुनाले किराँत एकता हुने भनेको तिनवटा पोइन्टहरू मात्रै हुन्। किराँत एकता हुने भनेको इतिहास हो, योभन्दा अगाडिका विज्ञहरूले भनिसक्नु भएको छ। दोस्रो भनेको सभ्यता हो। किराँती सभ्यताभित्र हामी राई, लिम्बू, त्यो सुनुवार र याखा मात्र होइन, किराँत सभ्यताभित्र भएका त्यहाँका दलित होलान्, छेत्री, ब्राह्मण लगायत अन्य विविध समुदायहरू जुन किराँत भूमिमा बस्छन् तिनीहरू पनि हाम्रा किराँत सभ्यताका हाम्रा अंशियार दाजुभाइ हुन्। र तेस्रो कुरा भनेको किराँत भनेको देश थियो, भूमि थियो। हिजो चाहिँ नि यो नेपाल देश बन्नुभन्दा अगाडि नेपालभन्दा पूर्वका भूभागहरू चाहिँ वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर त इतिहासमा त्यो दर्जै थियो नि त। ती सबै यी तिनवटा विषयलाई हामीले एकताको एउटा बिन्दु बनाउन सक्यौँ र ती किराँतभित्रका विविधतालाई इक्वाली ससम्मान हामीले स्वीकार्न सक्यौँ भनेदेखि सबै एकै ठाउँमा आएर यो अभियानलाई चाहिँ नै राजनीतिक विचारलाई चाहिँ नै एनजिओले पनि सहयोग गर्नेछ, जातीय सङ्घ संस्थाले सपोर्ट गर्नेछ र नेतृत्व गर्ने किराँती समुदायको लागि पनि एउटा भलो कुरा हुन सक्दछ। अस्ति पनि एउटा छलफलमा कुरा भएको थियो, यो चाहिँ अलिकति फरक रूपमा लानुपर्छ कि यो राजनीतिक पक्ष मात्रै हो। तपाईँहरूले अभियानकर्ताले यो राजनीतिक नेताहरूले मात्रै दोहोऱ्याउन नलाउनुहोस्। एउटा सिक्काको दुईटा पाटो बनाएर जो जातीय संस्थाहरू छन्, जातीय समुदाय छन्, उनीहरूलाई पनि एउटा पाटो बनाउनुहोस् र जो जो यो किराँत अभियानमा नेतृत्व गर्न चाहन्छ त्यो नेतृत्व गर्दा नेतृत्व पोलिटिकल भ्यू हिसाबले तपाईँहरू उभ्नु भएको छ। दुइटैलाई एक सिक्काको दुईटा पाटो बनाएर तपाईँले लानु भने यो अगाडि बढ्न सक्दछ। अहिलेको राजनीतिक पेरिफेरी हेर्नु भने यो अभियानलाई पनि हामीले तुहाउन सक्दछन्। ख्याल गर्नुहोला, त्यति सजिलो छैन। त्यसो भने यसलाई अलर्ट एकदमै होसियारपूर्वक भएर चाहिँ नि उ गरौँ र यसमा हाम्रो आदिवासी किराँत महासङ्घ तपाईँहरूसँग नजिक भएर छलफल बहस गर्दै यसलाई कसरी सबै किराँतीहरूको अस्तित्वलाई इक्वली समेटेर अगाडि बढाउन सकिन्छ त्यो कुरा हामी पनि छलफल बहस गर्दै अगाडि बढ्न तयार छौँ। जस्तो डाक्टर साहबले अगाडि भन्नुभएको थियो, हाम्रो विष्णु सरले, हामी किराँतीहरू जनजाति होइनौँ, किराँतीहरूको आदिवासी हुन्, आदिम भूमिदेखि आदिम थापथलो भएका किराँतीहरू हुन्। त्यसो भएको हुनाले हजुरको विषयमा मलाई साह्रै गर्व लाग्यो, चित्त बुझ्यो। त्यसो भएको हुनाले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ कतिपय मान्छेले हामी जनजाति हौँ, जनजाति, हामी जनजाति हुँदै होइनौँ। प्राचीन कालमा तीनवटा सभ्यताभित्र गोपाल वंश, महिष र किराँतभित्र गोपाल वंश भन्ने को अहिलेसम्म थाहा छैन, महिषपालहरू को अहिलेसम्म थाहा छैन, तर किराँतीहरू अहिलेसम्म हामी किराँती हौ भनेर आइरहेको हुनाले यो कुरालाई हामीले स्वीकार्दै, मलाई त लाग्छ त्यो गोपाल वंश गाई पाल्नेहरू पनि हामी किराँती गाई खाने हुनाले बा हामी नै थियौँ कि, मलाई त लाग्छ त्यो महिषपालहरू पनि बा भैँसी खाने पनि हामी थियौँ र महिषपाल पनि हामी किराँती थियौँ कि जस्तो लाग्छ। यो कल्पना भए पनि सम्पूर्ण किराँतीहरूको एकता र यो एउटा खालको किराँत स्वायत्तको लागि अभियान गर्ने कुरामा अभियान गर्नुभएकोमा यो किराँत स्वायत्त अभियान जनअभियानप्रति आभार व्यक्त गर्दै यसमा जोडिने एकबद्धता गर्दै र हाम्रो पनि सदस्य स्तर हामी निरन्तर छलफल गर्दै यहाँसँग अघि बढ्ने कुरामा प्रतिबद्ध गर्दै यहाँबाट बिदा हुन्छु। जय किराँत, जय अभियान।
2007 सालको क्रान्ति राणाको विस्थापन यदि आदिवासी जातिहरूले पूर्वबाट चाहिँ रामप्रसाद राईको टिम उसको चाहिँ कमान्डरमा चाहिँ यहाँ चाहिँ आक्रमण नभएको भए राणा शासन पनि हट्ने थिएन। जब नेपाली जनताको भावना र चाहना अनुसार पूर्ण प्रजातन्त्रको निम्ति रामप्रसाद राईहरूले युद्ध छेडेर आए, त्यति बेला काङ्ग्रेस राणा राजा दिल्लीमा सम्झौता गरिरहेको र उनीहरूको बिचको उनीहरूको मात्रै राणाको राजाको अनि काङ्ग्रेसको भने प्रजातन्त्र त्यति बेला लिएर आए, जनताको प्रजातन्त्र भएन। त्यस पछाडि 45-46 सालमा तपाईँहरू हेर्नुहोस्, पञ्चायत विरुद्ध आन्दोलनमा सर्वमान्य नेता गणेशमान, त्यो आदिवासी जाति नेवार, वाम मोर्चाको अध्यक्ष साना प्रधान आदिवासी जाति नेवार, यदि त्यो पञ्चायत विरुद्ध आन्दोलन सफल नभएको भए ती दुईटा आदिवासी जाति नेवारहरू फाँसी जान्थ्यो कि जान्थेन? 1997 सालमा धर्मभक्त शुक्रराज शास्त्री गङ्गालाल श्रेष्ठले बलिदान गरे जस्तो बलिदान जानु पर्थ्यो। तर त्यो आन्दोलन सफल भयो, पञ्चायत खारिज भयो, बहुदलीय प्रजातन्त्र आयो। तर प्रधानमन्त्री को भयो? प्रधानमन्त्री यहाँको चाहिँ कृष्णप्रसाद भट्टराई बाहुन भए। त्यस पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा 10 वर्ष जनयुद्धमा सबभन्दा बढी शहीद हुने भनेको मगरहरू हो र बेपत्ता हुने थारूहरू। त्यो मुभमेन्टबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, 240 वर्षको राजतन्त्रको अन्त्य भयो। तर फेरि पनि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा के आदिवासी जातिहरूको चाहिँ त्यहाँ चाहिँ वर्चस्व छ? बरु उल्टो हाम्रो राजतन्त्रले, राणाशाहीले हाम्रो पहिचान खोज्न नसकेको आज एक नम्बर प्रदेशमा हाम्रो पहिचान खोसिएको छ। त्यसो भएको हुनाले यो गणतन्त्र लोकतान्त्रिक गणतन्त्र नभएर यो बाहुनतन्त्रीय गणतन्त्र हो। त्यसो भएको हुनाले अब हाम्रो आन्दोलन कतापट्टि रहेछ त, को रहेछ, हामीले स्पष्ट बुझ्न जरुरी छ। अघि पनि डाक्टर साहबहरूले सुझाव दिनुभयो, अबको हाम्रो आन्दोलन र मुख्य दुश्मन को रहेछ भन्दाखेरि अहिलेको सामन्ती ब्राह्मणवाद र मनुवादी विचारधारा बोकेको यो सत्तासीन पार्टी र सत्तासीन जातिहरू रहेछ। त्यसो भएको हुनाले अबको हाम्रो आन्दोलनको केन्द्र र हामी त्यसै दिशा निर्देश गरेर जानुपर्छ भन्ने हो। र हाम्रो सल्लाहकारज्यूले भन्नुभयो तत्कालीन रूपमा यो राजनीतिक पार्टी अहिले होइन, अभियान हो।
अभियानमा हामी यो एजेन्डामा बोकेका सबै चाहिँ सहमत हुने र अगाडि बढ्न सक्छौँ। तर राजनीतिक पार्टीमा निर्माण गरिसकेपछि त्यसको मार्ग सिद्धान्त हुन्छ, त्यसको विधान हुन्छ, त्यसका सबै चिजहरू हुन्छ। त्यस कारणले त्यो भित्र हामी अलिकति खुम्चिन सकिन्छ। तर ऐतिहासिक आवश्यकता र वस्तुगत आवश्यकता र परिस्थितिले हामीले त्यहाँ पुर्यायो भने हामी पनि अब नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा हामीलाई लागेको। किनकि हामी अघि पनि कुरा उठ्यो, यो पार्टीहरू पनि जम्मै के अरे एउटा शासकीय जाति र को राजनीतिक पार्टीहरू हो। हाम्रो पार्टी भए पो हाम्रो चाहिँ अधिकारहरू दिन्छ। यो कुरा त अघि डाक्टर साहबहरूले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले अब नयाँ चेतना, नयाँ उभारका साथ चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हो। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबै अवस्था आन्दोलनको निम्ति उभार हुँदैन, उतार हुन्छ। अहिले हामी उतारमा छौँ, हाम्रो आन्दोलनहरू देखिएको छैन। तर जुन दिन उभार हुन्छ त्यो दिन हामीले जनताले जित्छ। तर त्यो उभार ल्याउनको निमित्त तपाईँ हामी जस्तो सचेत नागरिकहरूले निरन्तर प्रयास गर्ने हो। त्यो प्रयास हो यो अभियान गर्ने। तपाईँहरूले अघि पनि भन्नुभयो गाउँ गाउँमा जानुपर्छ। निश्चित रूपमा हामीले यो असार साउन भदौ नेपालको भूगोल, हावापानी, वातावरण र झरी बादल, यो कारणले गर्दाखेरि हामी मेसिभली यो चाहिँ यहाँ तयार हुन्छौँ। तर हामी यो हिउँदो लागेपछि अलिक मौसम खुलेपछि निश्चित रूपमा हामी गाउँमा जान्छौँ र सडकमा जान्छौँ। र एउटा कुरा अहिले पनि आन्दोलनको स्वरूप, आन्दोलनको नारा, आन्दोलनको चरित्र र आन्दोलनको क्षेत्र के हुन्छ भन्ने सन्दर्भमा अहिलेसम्म हामीले हेऱ्यौँ, कुनै पनि राज्य व्यवस्था, राजनीतिक सत्ता निर्वाचनबाट सम्भव छैन। 7 सालको राणाशाही पनि निर्वाचनबाट गएको होइन, पञ्चायत पनि निर्वाचनबाट गएको होइन, 240 वर्षको राजतन्त्र पनि निर्वाचनबाट गएको होइन। त्यसैले हामीले सिर्जना गर्ने भनेको के भन्दाखेरि आन्दोलन हो, जनआन्दोलन, जनविद्रोह हो। त्यो दिशामा हामी सचेत छौँ। तर त्यसको अर्थ के हो त भन्दाखेरि हामी निर्वाचनमा पनि यिनीहरूलाई छुट दिँदैनौँ। त्यसै कारणले अबको 84मा अरू पार्टीहरू के नारा हुन्छ त्यो थाहा छैन। हाम्रो अभियानको नारा चाहिँ राष्ट्रघाती दलाल र भ्रष्टाचार मुक्त देश बनाउने हाम्रो नारा हुनुपर्दछ। किनकि यो मुलुक भनेको हाम्रो हो। यो मुलुकमा हाम्रा पुर्खाको पसिनाको गन्ध सुगन्ध आइरहेका छ, हाम्रा पुर्खाहरूको रगतको चाहिँ यहाँ टाटा छ, हाम्रा चाहिँ सभ्यताका सारा चाहिँ पश्चात छ यहाँ। त्यसो भएको हुनाले यो मुलुक जोगाउने पहिलो जिम्मेवारी हामी आदिवासी जातिहरूको र यसलाई समृद्धि बनाउने, स्वाधीन बनाउने र सुशासन र सामाजिक न्याय कायम गर्ने पनि अब आदिवासी जातिहरूको हो। यदि हामीले यहाँ हाम्रो अस्तित्व र पहिचानहरू हामी गुमाउँदै गइयो भने हाम्रो बाँकी रहन्छ के? हाम्रो सभ्यता, हाम्रो संस्कृति बाँकी रहन्छ के? त्यसो भएको हुनाले हामीले यो जहाँ जहाँ छौँ, जुनसुकै पार्टीमा आस्थामा होलाौँ, तर पनि हामीले यो साझा विषयमा सबै ठाउँबाट एक ठाउँ आएर यो किराँत स्वायत्तता र पहिचान र यसको सभ्यता संस्कृति सबै चिज जोगाउनको निमित्त हामी लाग्नुपर्छ भन्ने म यहाँहरूसँग अनुरोध गर्दछु। र आज यहाँ बोल्ने वक्ता साथीहरू जो विद्वान साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यसमा हामीले सकारात्मक सुझाव दिनुभएको छ र यहाँहरूले चाहिँ जुन किसिमको एउटा मार्ग निर्देश गर्ने खालका चाहिँ उहाँहरूले चाहिँ सुझाव दिनुभएको छ, त्यसलाई हामी पूर्ण रूपमा ग्रहण गर्दै आगामी कार्यक्रमहरूमा पनि उहाँहरूले कार्यक्रम कार्ययोजना र सबै एकताबद्ध गर्ने ढङ्गले हामीले जानुपर्छ र यो हाम्रो तर्फबाट यहाँहरूलाई विनम्र अनुरोध गर्दै यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।